जनप्रतिनिधिहरू आधा जेल जान्छन्। कसैले जानेर यसै गर्दा हुन्छ भनेर लटपट्याउने उद्देश्यले गरेका होलान्, कतिले नजानेर गरेका होलान्। त्यसलाई राम्रो ऐन कानुन बनाएर राम्रोसँगले चाहिँ खोजी नीति गर्ने हो भने आधा त जेल जान्छ। त्यसकारण जनप्रतिनिधिहरूलाई पहिलो कुरा त आफ्नो अधिकार कर्तव्यको बारेमा, जिम्मेवारीको बारेमा ती महासङ्घहरूले, सङ्घहरूले प्रशिक्षित गराउनु पर्यो। मैले त्यो कुरा भनेको थिएँ र म अहिले पनि तपाईँहरूलाई पनि यहाँ अनुरोध गर्न चाहन्छु कि यति अधिकार सम्पन्न यो सरकार, स्थानीय सरकार चाहिँ जो बनेको छ, अधिकार सम्पन्न त छ, तर त्यो अधिकारलाई ठिक ढङ्गले पनि हामीले प्रयोग गर्नु पर्यो, त्यसको दुरुपयोग गर्नु भएन। र अघि मलाई उपाध्यक्षको कुरा एकदमै मन पर्यो कि जनप्रतिनिधि भनेपछि त्यो भोट लड्ने बेलामा मात्रै पार्टीको तर्फबाट लड्ने हो, चुनाव सकिएपछि त्यो त जनताको प्रतिनिधि हो। त्यो भावना राखेर तपाईँहरूले काम गर्नुभयो भने केही कुराहरूले पनि अड्काउँदैन। र अर्को कुरा, हरेक जनप्रतिनिधिले मनमा के राख्नु पर्यो भने यो मेरो जागिर होइन, म यहाँ कमाउनु आएको होइन, म जनताको खुन पसिना खान आएको होइन भन्ने कुरा मनमा लाग्यो भने पनि फेरि मैले अघि भनेको धेरै कुराबाट जोगिहाल्छ, जेल जानु पर्दैन। नत्र भए हेर्नु, जनताको खुन पसिना श्रेष्ठता मिलाएर खाएको कुरा त आज नभए भोलि देखिन्छ, पर्सि देखिन्छ। र त्यो कुरा ठहरियो र कारवाहीको भागीदार हुनु पर्यो अथवा त्यो प्रचार मात्रै पनि भयो भने तपाईँको छोराछोरीले राम्रो लुगा लगायो भने पनि यसको बाउ घुसिया छ अनि अब लाउँछ नि भनेर भन्छ। त्यो छोराछोरी नाति नातिनासम्मलाई सरेर जान्छ। त्यसकारण मैले त जहिले मेरो त भनाइ नै के छ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्नु पर्यो। हाम्रो ठाउँ बन्न कसैले रोक्न सक्दैन।